नमस्कार मेरा मित्रहरू, म पुण्डरी अर्याल सधैँ आयुर्वेदिक जडीबुटीको बारेमा जुन भिडियो बनाउँदै आइरहेको छु, त्यसै सन्दर्भमा मैले एउटा स्वास्थ्य सम्बन्धी भिटामिन डी भएन भने के हुन्छन्, भिटामिन डी को कस्तो महत्त्व छ र कसरी पाइन्छ, त्यसको कमीले मान्छे कहाँसम्म पुग्छ, केसम्म हुन्छ आदि इत्यादि कुरालाई लिएर यहाँ आफ्ना कुरा राख्दैछु। यहाँलाई कस्तो लाग्छ त्यो मलाई फिडब्याक दिनुहोला। जनरली अब हामीले खाद्यान्नबाट प्राप्त गर्ने भिटामिन्सहरू र हाम्रा डाइटहरू, न्युट्रिसनहरू पुरा गरिरहेका हुन्छौँ। भिटामिन डी यस्तो तत्त्व हो जुन खाद्यान्नबाट भन्दा प्राकृतिक रूपमा पाइने सूर्यको किरणबाट प्राप्त गर्ने चिज हो यो भिटामिन डी। र भिटामिन डी को खासै महत्त्व भएको चाल नपाएका धेरै मान्छेहरू छन्। यसले मान्छेलाई यतिसम्म पुर्याउँछ कि मृत्युको सङ्घारमासम्म यसको कमी भयो भने मृत्युको सङ्घारसम्म पुर्याउँछ। भिटामिन डी को कमी भयो भने मान्छे डिप्रेसनमा जान्छ, डिप्रेसनले मृत्युको सङ्घारमा पुर्याउन सक्छ। भिटामिन डी भएन भने हाम्रो इम्युन पावर चाहिँ नि कमजोर हुन्छ, जसले गर्दा विभिन्न रोगको सङ्क्रमण रोगहरू हामीलाई लाग्छ र हामी चाँडो बिरामी हुन्छौँ, चाँडो सिद्धिन पनि सक्छौँ। त्यसै भएर आज मैले भिटामिन डी को बारेमा केही जानकारी दिन गइरहेको छु। धेरैलाई थाहा छ होला, तर धेरैलाई थाहा नहुन पनि सक्छ। भिटामिन डी साधारण कुरा हो भनेर मान्छेले इग्नोर गरिरहेको पनि हुन्छ। र भिटामिन डीले के गर्छ त, यो कुरो पनि जान्न जरुरी छ कि भिटामिन डीले हाम्रो एक त हामी चाहिँ भएको बोसोलाई घुलनशील बनाउन मद्दत गर्छ, फ्याटलाई, हामीले खाएको फ्याटलाई घुलनशील गराउन मद्दत गर्छ। र अर्को कुरो भिटामिन डीले आन्द्रामा आइसकेको खानाबाट प्राप्त भएको क्याल्सियम र फस्फरसलाई चाहिँ रगतमा लिएर आउँछ र रगत सञ्चालन गर्नलाई यसले ठुलो मद्दत पुर्याउँछ र यसले रगतमा लिएर आएर हड्डीमा डिस्ट्रिब्युट गर्छ। भिटामिन डी भएन भने हड्डी कमजोर हुन्छ, हड्डी पातलो हुन्छ, झुरो हुन्छ, भाँचिन सक्छ। त्यस कारण भिटामिन डी को अत्यन्तै रोल छ, किनभने हाम्रो शरीर मांसपेशीहरू सबै हड्डीमा अडिएको छ। अगर हड्डी बलियो भएन भने यहाँ हाम्रो मिस यसरी उठेर हिँड्न सक्ने र दौड्न सक्ने हुने थिएन। त्यसैले महत्त्वपूर्ण छ यो। यसले चाहिँ नि कस्तो भने यसमा चाहिँ नि इम्युन सिस्टमलाई सहयोग गर्छ। शरीरमा जुन टी सेल भनेर भन्छ, माइक्रो सेललाई एक्टिभ गराउँछ। टी सेल हुन्छ, जसलाई टी सेल भन्छ, त्यो ब्लडमा पाइने चिज हो। र माइक्रोफ्यागसलाई समेत, माइक्रोफ्यागस भनेका हाम्रा नसाहरू, रगत बहने नसाहरू हुन्, त्यसलाई पनि एक्टिभ गराउँछ। भिटामिन असाध्यै हाम्रो लागि, मानवको लागि असाध्यै महत्त्वपूर्ण छ। डीको कमीले मुड चाहिँ नि डिसअर्डर गर्छ। यो कमी हुने बित्तिकै मुड डिसअर्डर गर्छ, डिप्रेसनमा जान्छ, एनेक्सिटी हुन्छ, झड्किने, रिसाउने हुन्छ। यसले भिटामिन डीको कम हुने भइसकेपछि मान्छेलाई आनन्द हुने, खुसी हुने किसिमको जस्तो सेरोटोन, न्युरोट्रान्समिटर भन्ने जस्ता तत्त्व जुन ब्रेनले उत्पादन गर्छ, त्यो तत्त्व पनि उत्पादन गर्दैन र जसले गर्दा मान्छेको मानसिक सन्तुलन बिग्रिन सक्छ, रिसाउने, डिप्रेसन हुने, खुसी हुन नसक्ने, सधैँ मुड अफ भएर बस्ने र केही कुरामा पनि मन नलाग्ने, अल्छी लाग्ने, काम गर्न मन नलाग्ने, कुनै कुनै कुरामा पनि रमाउन नसक्ने हुन्छ भिटामिन डी को कमी भयो भने। उनीहरूलाई डिप्रेसनमा आउनको लागि भिटामिन डी कमी मात्रै होइन, भिटामिन डी पनि एउटा प्रमुख कारण हो। भिटामिन डी को कमी भयो भने डिप्रेसन हुनलाई एकदमै सहयोग गर्छ। सानसानो कुरामा मान्छेले रिसाउँछन्, मुड अफ हुन्छ, सानसानो कुरालाई उसलाई हर्ट हुन्छ, त्यसपछि चाहिँ ऊ डिप्रेसनमा जान्छ। डिप्रेसन जानु भनेको मान्छे आफैको लागि खतरा हो र डिप्रेसनमा सेभर डिप्रेसन भयो भने मान्छेले आत्महत्या पनि गर्न सक्छ। त्यस कारणले यो एकदम ख्याल गर्नुपर्छ कि भिटामिन डी हामीलाई सन्तुलनमा शरीरमा रहोस् भनेर जहिले पनि हामी चना खुवाउन जरुरी छ। हामीले हाम्रा डक्टरसित यसको लेभलहरू सन्तुलन छ कि छैन, नर्मल पोजिसनमा छ कि छैन भनेर हेर्न जरुरी छ। अब भिटामिन डी प्रशस्त मात्रामा भयो भने हाम्रो मांसपेशीहरू बलियो हुन्छ, हड्डी बलियो हुन्छ। त्यसपछि मान्छेहरूको यो भिटामिन डी कमी भयो भने मान्छेहरूलाई मांसपेशी लुज हुन्छ, हड्डी कमजोर भएपछि मान्छे त्यसै पनि मांसपेशी लुज हुने बित्तिकै मान्छे बुढो देखिन्छ कि। त्यही भएर भिटामिन डी को सन्तुलन गरेर खानुभयो भने नर्मल पोजिसनमा तपाईँलाई इन्टेक गर्न सक्नुभयो, शरीरले लियो भने तपाईँ बुढो मान्छे पनि रसिलो भरिलो र स्ट्रङ चाहिँ नि देखिन्छ। त्यसै कारण यो भिटामिन डीले ब्लडमा गइसकेपछि मुटुको रोगलाई पनि कम गर्छ, मुटुको रोग लाग्नबाट पनि खतरा गर्छ, किनभने यसले इम्युन पावरलाई बढाउने हुनाले धेरैजसो रोग लाग्नबाट यसले बचाउन सक्छ। अब हामीले भिटामिन डी भएन भने जनरली 1, 2, 3 बाट के के लक्षण हुन् भनेर बुझ्न आवश्यक छ। भिटामिन डी कम हुँदाखेरि तपाईँलाई थकाइ लाग्छ, कमजोर हुनुहुन्छ, अनि पिँडौला फर्किन्छ, थाईहरू कम्मरहरू दुख्ने हुन्छ, मांसपेशी कमजोर हुन्छ, झुल्लिन्छ, अनि मुड परिवर्तन हुन्छ। तपाईँलाई केही काम गर्न रुचि जो हुँदैन, कसैसित बोल्न पनि रुचि हुँदैन, इभन तपाईँलाई फोन उठाउन पनि मन पर्दैन, अरूसित कुरा गर्न पनि मन पर्दैन। तपाईँको हाम्रो रौँ पनि कपालका रौँहरू प्रशस्त झर्ने गर्छ, अनि घाउ सन्चो हुँदैन, घाउ चाँडो सन्चो हुँदैन, एकदम ढिलो गरेर सन्चो हुन्छ। अनि हाम्रा थोरै हिँड्यो भने, थोरै काम गऱ्यो भने पनि हड्डी दुख्ने, तपाईँको चाहिँ हड्डी कमजोर हुने, थकै लाग्ने हुन्छ। अनि त्यसपछि अब धेरै नै गाह्रो भयो भने भाँचिन पनि सक्छ। सानो सानो चोटले अथवा ठोकाइले पनि यो भाँचिरहेको हुन्छ। मान्छे साधारण हिँड्दै हिँड्दै भाँचियो, लडेर भाँचियो भन्ने धेरै हामीले सुनिरहेका हुन्छौँ। यो भिटामिन डी कम भएको हुनाले नै हो। अब भिटामिन डी कम हुनका कारणहरू के हुन् त भनेर पनि जान्न आवश्यक छ। जो भित्रभित्र बसेर, घरभित्र बसेर काम गरिरहेका हुन्छौँ, वर्क फ्रम होम भनिन्छ, बाहिर निस्किन चाहन्नौँ, बाहिर निस्के पनि हामी पुरै कपडा लगाएर निस्किन्छौँ, शरीर सूर्यको किरण हाम्रो छालासम्म पुग्दैन। यो एउटा नेचुरल कुरा हो भिटामिन डी प्राप्त गर्ने, कि हाम्रो सूर्यको किरणबाट छालामा रियाक्सन भएर निस्किने भिटामिन डी हो। त्यही भएर यसलाई सूर्य किरण भिटामिन पनि भनिन्छ है, सनलाइट भिटामिन भनेर पनि भनिने गरिन्छ। त्यस कारणले यो धेरै चाहिँ हामीलाई सजिलै पर्याप्त रूपमा जसले पनि गरिब धनी सबैले चाहिँ सूर्यको किरणबाट प्राप्त गर्ने जुन छ त्यो भिटामिन डी, त्यो सबैले लिन सकिन्छ। यसको लागि एकदमै पैसा चाहिन्छ भन्ने चाहिँ छैन, खर्च गर्नु पनि पर्दैन। तर हामी बिहानको सूर्यको किरणमा कमसेकम शरीरको आङहरू जस्तै हात, ढाड अगाडि समय चाहिने के भने देखाएर एकछिन आधा घन्टा जति बस्नुभयो भने तपाईँलाई भिटामिन डी पाउन सक्नुहुन्छ, खासै औषधिको आवश्यकता पर्दैन। तर तपाईँले केही खानेकुराबाट पनि लिन सक्नुहुन्छ। भिटामिन डी भएको युक्त चाहिँ नि केमा पाइन्छ भने माछाको फ्याटमा चाहिँ नि यो भिटामिन पाइन्छ। माछा खानुभयो भने त्यो चाहिँ नि भिटामिन डी प्राप्त हुन्छ। अन्डाको चाहिँ नि कुखुराको अन्डाको पहिलो भागमा पनि यो भिटामिन डी प्राप्त हुन्छ। अब अहिले त केमिकल रूपमा चाहिँ नि अब एलोपेथीमा भिटामिन डी को इन्जेक्सन पाइन्छ, क्याप्सुलहरू पनि पाइन्छ, ट्याब्लेटहरू पाइन्छ। हामीले त्यसरी पनि त्यो हामीले भिटामिन डी को पूर्ति गर्न सकिन्छ। अब हामीले यो भिटामिन डी कम हुनुको कारण खानामा पनि भिटामिन डी कम भएको हुनाले कसैले धेरैजसो भेजिटेरियनहरूलाई यो समस्या हुनुहुन्छ, अन्डा माछाहरू नखानेहरूलाई। अब बुढौती भएको बेलामा तपाईँको अटोमेटिक छालाले भिटामिन डी सूर्यको किरणबाट लिन सक्दैन, अनि मोटो मान्छेले पनि त्यो भिटामिन सीको सर्कुलर गर्नु सक्दैन।
त्यस कारणले भिटामिन डी सर्कुलर नभएपछि यो कारणहरू चाहिँ नि कम हुने सम्भावना बढी हुन्छ। अनि रोगी मान्छे जस्तै किडनी डिजिजहरू हो त क्रोन डिजिज भन्छ, अनि सेलिल्याक डिजिजहरूमा पनि हामीले त्यो उसबाट सूर्यको किरणबाट हामीले भिटामिन डी प्राप्त गर्न सक्दैनौँ। यसका उपायहरू त सबभन्दा के भने भिटामिन डी पुरा गर्नको लागि बिहानको रापिलो घाममा कम्तीमा आधा घन्टा अर्धनग्न भएर सेकाउने, घाममा सेकाउने, देखाएर बस्ने। अनि अर्को चाहिँ के भने भिटामिन डी सप्लिमेन्टहरू खाने, खानामा पनि भिटामिनयुक्त खानाहरू खाने गर्नुभयो भने भिटामिन डी को कमी हुँदैन। र भिटामिन डी को ब्यालेन्स गर्नु, नर्मल लेभल राखिराख्नु अत्यन्तै फाइदा हुन्छ। जनरल समस्त रूपमा चाहिँ नि भन्दाखेरि भिटामिन डी हड्डीलाई स्वस्थ र बलियो राख्न, इम्युन सिस्टमलाई बलियो गराउन, मांसपेशी स्वस्थ बनाउन, भिटामिन डी को कारणले हुने खतराबाट जोगिनको लागि चाहिँ नि यो आवश्यक छ भन्दै शरीरमा भिटामिनको लेभल चेक गर्नुहोला। कमी भयो भने त्यसको पूर्ति गरिहाल्नुहोला, नत्र तपाईँलाई डिप्रेसन हुनसक्छ, खुसी हुन सक्नुहुन्न, कमजोर हुनुहुन्छ। यी भिटामिन डी को कमीले हुने कुराहरू हुन्। अब कतै कतै तपाईँको यो भिटामिन डी भएर डी को कमीले मानसिक रोगी भएर डिप्रेसनमा जान त भएन नि भन्दै मैले आज भिटामिन डी मानिसको लागि कति आवश्यक छ र हामीले नजान्दा मान्छे फल्लो मान्छे त एकदम मुडी छ भन्छौँ, फल्लो मान्छे त डिप्रेसनमा गयो भन्छौँ, त्यसको कारण हामीले खोज्दैनौँ। सायद चाहिँ के भनेको त्यसको टेन्सन भन्दा पनि डिप्रेसन, यो भिटामिन डी को कारणले डिप्रेसन गएको हो कि एकचोटि हेर्न जरुरी छ नि। त्यही भएर हाम्रो शरीरमा यो अन्न पानीको शरीर भनेर हाम्रो बुढा पुरानाले पनि भन्ने गर्छन्, यो अन्न पानीको शरीर हो र हामीले प्राप्त गर्ने चिजहरू नेचुरल रूपमा प्राप्त गर्ने कुराहरू अहिले आधुनिक हुँदै जाँदा नेचुरल रूपमा प्राप्त गर्ने कुराहरू प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसको लागि पनि हामीले ध्यान पुर्याउने हो कि र खानेकुरामा अनि त्यो एक्सर्साइजमा, निद्रामा, सबै कुरामा ब्यालेन्स भयो भने मान्छे स्वस्थ हुन सकिन्छ भन्दै आज मैले यो भिटामिन डी को कमीको बारेमा अथवा यसबाट लाग्ने रोग अथवा यसका समस्याहरू र यसको पूर्ति गर्ने कसरी पूर्ति गर्न सकिन्छ भन्ने बारेमा मैले यहाँ बताएँ। तपाईँहरूलाई कस्तो लाग्छ यसको फिडब्याक दिनुहोला, सुझाव दिनुहोला भन्दै आजको बिदा हुन चाहन्छु। नमस्ते।